माल्याङ लेप्चा विकास बोर्डका अध्यक्ष एलएस तामसाङले इल्टाको विरोधमा लेप्चा समुदायको अर्कै संगठन बनाउने आज घोषणा गरे। आज कालेबुङको मेला ग्राउन्डमा आयोजित एक समारोहलाई सम्बोधन गर्ने क्रममा तामसाङले यस्तो घोषणा गरेका हुन् अनि उनले इल्टाले लेप्चाहरूलाई बोल्न पनि नदिएको आरोप लगाएका छन्। लेप्चाहरूको आवाज दबाउने इल्टालाई नमान्ने पनि उनले आज स्पष्ट शब्दमा बताए।
बिचमा हुने मिटिङ, यो मिटिङमा हामी बस्नु एकदमै धेरै भयो। हामीले पनि एज बोर्ड धेरै सुन्छौँ, धेरै भयो। अब आज हामी यहाँ किन आएको भने हामीलाई पनि ट्रुथ, सच्चाइ, भोटे, नेवार, कामी, दमाई, सार्की सबजना यहाँ आज आएर जतिको कन्फ्युजनमा हुनुहुन्छ त्यतिकै कन्फ्युजनमा हामी पनि थियौँ। र जब हाम्रा रेनले एउटा मिटिङ 9
पर्सनली म सरलाई सपोर्ट गर्छु, किनभने उहाँ जहिले पनि एउटा सेतो बाटोमा हिँड्नुहुन्छ, कालो बाटोमा।
आवाजलाई दबाउने यो किसिमको इल्टालाई हामी मान्दैन, हामी मान्दैन। तपाईँको आवाज हरेक घरको, हरेक इन्डिभिजुअल, हरेक व्यक्ति, हरेक गाउँ, हरेक ठाउँ, हरेक सबै लेप्चाको बोल्ने अधिकार छ। राइट टु स्पिच पोलिटिकल संस्था हो, यो पोलिटिकल संस्था होइन, कहिले पनि थिएन, कहिले पनि अहिले कता कता हामीले देख्छौँ, तर भविष्यमा यो इल्टा नन पोलिटिकल अर्गनाइजेसन भएर नै बस्नेछ। अनि यो अर्गनाइजेसनले लेप्चाहरूको भलो, लेप्चाको वेलफेयर, लेप्चाको बेनिफिट, लेप्चाको भाषा, साहित्य, संस्कृति, परम्परामाथि, लेप्चाको आइडेन्टिटीमाथि मात्रै काम गर्नेछ। यो पोलिटिकल पार्टी होइन, यसले पोलिटिकल काम गर्ने छैन भनेर तपाईँहरूले बुझ्नुपर्छ।
यहाँनिर सबै कुरो तपाईँकै अर्डरमा चल्छ भनेर सबैलाई याद छ। हाम्रा लेप्चा दाजुभाइहरूको रोङलीको पैसा उहाँ ब्याङ्क अफ बडोदामा पस्छ। तपाईँहरूको म्यानेजर, ब्याङ्क म्यानेजरसँग तपाईँहरूको के कस्तो सम्बन्ध छ त्यो मलाई याद छैन, कसरी फिटिङ हुन्छ त्यो पनि मलाई याद छैन। तर हाम्रो मान्छेलाई ब्ल्याङ्क चेक सिग्नेचर गर्नु लाउँछ, लाउँछ कि लाउँदैन भन्नुहोस्? ब्ल्याङ्क चेक सिग्नेचर चाहिँ किन हाम्रो सुधो लाप्चे दाजुभाइहरूलाई लाउनु भएको? त्यहाँदेखि त्यो ब्ल्याङ्क चेक सिग्नेचर चाहिँ फेरि किन त्यो अकाउन्टमा गएको जहाँ चाहिँ तपाईँको सिग्नेचर हुन्छ? दाजु के चाहिँ गर्नु भएको यो? तपाईँको खोदालेमा 38 लाख रुपिसको लिडरसिप ट्रेनिङ भयो, 38 लाख को रुपिसको लिडरसिप ट्रेनिङ भयो। खोइ हाम्रो लिडरहरू कहाँ छ? अनि भन्दै गयो भने तपाईँको यहाँनिर भन्छ घरहरू पाउँदैन तिमीहरूले, घरहरूको थ्रुबाट मात्रै हुन्छ। तपाईँले आफ्नो विम्स एन्ड फ्यान्सिसमा तपाईँले घरहरू दिनुहुन्छ, चुनेर दिनुहुन्छ। कसले तपाईँको अर्डर मान्दैन त्यहाँ तपाईँसँग फेरि डराएर बस्नुपर्छ, आज घर पाउँछ कि पाउँदैन। यो डाइरेक्टली हो कि इन्डाइरेक्टली हो, तर कुनै एउटा सिस्टमबाट चाहिँ हुँदैछ। जुन चाहिँ घरहरू बनेको छैन, जुन चाहिँ यो डुप्लिकेसी भएको छ, सरकारले आज हिजो मात्रै चिठी पठाएको छ कि सबै घरहरू चेक गर्नु भनेर, गाउँ गाउँ बसेर चेक गर्ने भएको छ। अब त्यो डुप्लिकेसीको घरहरू हाम्रा बिचरा हाम्रो सानो सानो भाइहरू कम्प्युटर पढेर आएको छ, कम्प्युटर सिकेर आएर राम्रो राम्रो कामहरू सिक्छ कि भन्दा त त्यो कम्प्युटरमा फिडल गरेर तपाईँको त्यो घरको नक्सा यता चेन्ज गरेर उता फर्काएर यो गरेर मान्छे यता गरेर सफ्टवेयरमा पनि नभेट्ने बनाएर, सफ्टवेयरले खोज्दा पनि नभेट्ने बनाएर गरेछ। तर हामीले सबै चेक गर्यो अनि कतिवटा डुप्लिकेसी घर छ त्यो सबै रिपोर्ट आयो।
अब यहाँ हेर्नुहोस् दाजु, हाम्रो मान्छे फस्दैछ यहाँनिर। हाम्रा बिचरा इनोसेन्ट ठोम सेजोङको रेनहरू फस्दैछ, हाम्रा इनोसेन्ट लाप्चे दाजुभाइहरू फस्दैछ। तर तपाईँको नाम कहीँ छैन दाजु, तपाईँको सिग्नेचर छैन। तपाईँले फेरि हाम्रा गाउँका ठुला ठाला लिडरहरूलाई तपाईँले न्युज पठाउनु भएछ, खबर पठाउनु भएछ, डराउनु पर्दैन, म केस लडिहाल्छु भनेर। तपाईँ चाहिँ मेरो यहाँबाट प्रश्न छ, केस चाहिँ किन लड्नुहुने, किन चाहिँ केस लड्नुहुने भनेपछि तपाईँलाई अलरेडी याद भयो कि त्यहाँनिर डुप्लिकेसी छ भनेर केस किन लड्नुहुने? अन्त केस कसले लायो तपाईँलाई त्यो पनि सोध्नु परिरहेछ। भन्दै त्यस्तो भन्दै ल्याउँदा यही हाम्रो लिडरहरू जो गाउँ गाउँमा लिडर राख्नु भएको छ, तपाईँले ठाउँ ठाउँमा तपाईँले लिडर राख्नु भएको छ, उहाँहरूलाई बिजोकमा पार्नुभयो दाजु। त्यो मेरो मान्छे हो, मेरो अक्कु हो, मेरो अनि हो, हाम्रो भाइ हो, हाम्रो दाजु हो, हाम्रो अक्कु हो, हाम्रो अनि हो। अब सिग्नेचर कसले गर्यो? अब त्यो ठोम सेजुङ कसले गर्यो कि यता कता गर्यो? त्यो हाम्रो खोज्ने काम होइन, तर त्यो खोजी अब सुरु भयो। अन्त सुरु भएको कारणले गर्दा हाम्रा मान्छे फस्दैछ दाजु। आएको कमाएको जुन चाहिँ पैसा छ, तपाईँले बस्नु भएको जुन चाहिँ 5 स्टार होटल जस्तो घर छ र swimming pool, indoor swimming pool लिएर बस्नु भएको छ, त्यो चाहिँ हाम्रो इनोसेन्ट लेप्चाहरूको घर नबनेको पैसा हो।
वास्तवमा चाहिँ सबै लेप्चाहरूलाई फेरि युनाइट गर्नु हो। हामी सबै रौँहरू एउटै हो। अनि यसलाई चाहिँ फेरि यो एउटा जो हाम्रो फङ्सन जो हुँदैछ त्यो फङ्सन ठिक नहुँदा चाहिँ यसलाई फेरि रिसफल गरेर चाहिँ एउटा राम्रो एउटा निकाल्नको लागि यो कोसिस गरेको हो।
अघि एकजना स्पिकरले कतिवटा एलिगेसन्स निकाल्यो कि that maybe it's not running properly भन्ने कुराहरू निकाल्यो।
त्यही चाहिँ त्यो इल्टालाई भन्दैछ नि त, बुझ्नुभयो?
त्यो चाहिँ कसरी हुन्छ? Because एमएलडीमा इल्टाको रोल चाहिँ कस्तो, एमएलडीमा चाहिँ कस्तो हुन्छ र what is the role इल्टाको चाहिँ?
यो चाहिँ के हो भने पहिला जो हामीले सुरु गर्दा तपाईँलाई थाहा हुन्छ नि होइन, एकदम 3 वर्ष चाहिँ यस्तो राम्रो भयो कि एउटा नमुना नै भयौँ। र यो आफ्टर जो 2017मा जो आन्दोलन भयो त्यो आन्दोलनपछि चाहिँ अलिकति गडबड हुन लाग्यो। र त्यो गडबड हुँदा चाहिँ एमएलडिबी, मैले अघि एमएलडिबी के हो, सेजुम के हो भनेर तपाईँहरूलाई त्यसको डिस्टिङसन गराइदिएँ नि होइन।
हजुर,
त्यही चाहिँ त्यसमा चाहिँ त्यो नबुझ्दा चाहिँ मान्छेहरूले नबुझ्दा चाहिँ यो सब हुनु गएको हो कि
तर एमएलडिटी रनको फङ्सनिङमा चाहिँ इल्टाको चाहिँ के रोल छ?
उल्टाको रोल छैन। जो हामी इन्डिपेन्डेन्ट हो, त्यो हामी त part of government of West Bengal हो। तर अब जो इल्टा छ उनीहरूले चाहिँ फिल्डमा चाहिँ सबै त होइन, कतिवटा प्रोजेक्टहरू चाहिँ उनीहरूले गर्नुपर्छ, उनीहरूलाई गर्छ।
सर, अब यो इल्टाको माने जग्गामा अर्को लेप्चाहरूको अर्गनाइजेसन आउनुपर्ने जुन एउटा अवस्था आयो नि सर, यो किन आयो
त्यो त अघि हाम्रो अजक ताम्साङले भनिदिइहाल्यो त, अन्त डिटेलमा भनेपछि तपाईँले रेकर्ड गर्नुभयो होला नि होइन?
सर? तपाईँको मुखबाट पनि सुन्नु पाउनु सर।
होइन, मैले त अब त्यो भनेपछि त किन अब भइ त गयो नि, अब बुझि त हाल्यो होइन र?
होइन, एमएलडीको प्रोजेक्ट,
That means लेप्चाहरू अब माने दुई भाग भएको हो
होइन होइन, लेप्चाहरू कहाँ दुई भाग हुन्छ, नत्र भने त यत्रो मान्छे यहाँ कहाँ आउँछ त होइन र? र त्यो कुरा तपाईँले बुझ्नु पऱ्यो नि।
तर एमएलडीको जुन तपाईँहरूको जुन चाहिँ फङ्सनिङमा चाहिँ इल्टाको रोल चाहिँ मैले बुझिनँ क्या।
होइन, इल्टाको रोल चाहिँ के हुन्छ भने जो प्रोजेक्टहरू आउँछ सानोतिनो प्रोजेक्ट हामीले उनीहरूलाई दिन्छौँ क्या, किनभने एमएलडी पनि त्यही के अरे लेप्चाहरूबाट नै चुनेर उहाँ गएको हो नि होइन र?
उनीहरूले
त्यसले गर्दाखेरि हाम्रोमा अन्डरस्ट्यान्डिङ छ, हामीले चाहिँ अब मिलेर चाहिँ काम गर्नुपर्ने भनेर।
सर।
तर तपाईँहरूको त अन्त अडिटहरू त भइरहेकै हुन्छ होइन?
सर, यो एमएलडिबीमा सर एमएलडिबीमा
भयो, अडिटर भयो,
So why this allegation against ILTA?
कतिजना sir?
Means audit भइरहेको छ तपाईँको, ठिकै नै होला अडिटहरू त्यो।
sir, एमएलडिबीमा
अडिटर ठिक छ, ठिक छ, अहिले आउँदैछ।
हजुर, तर यो एलिगेसन्स किन निक्लिँदैछ सेलिब्रेटी?
अहिले एलिगेसन चाहिँ के हुँदैछ भने कि जो यो लेप्चा एसोसिएसन छ, इल्टा छ, यो चाहिँ नन पोलिटिकल बडी हो। तर अब यो नन पोलिटिकल अब तपाईँहरूले सायद देखेकै होला र त्यसमा चाहिँ अब पोलिटिक्स लगाएर चाहिँ यो जो यो एसोसिएसन छ यसलाई चाहिँ पोलिटिकल प्लेटफर्म बनायो।
अनि त्यहाँ चाहिँ जब पोलिटिक्स पस्छ भने चाहिँ कन्फ्युज।
माने कसरी तपाईँ प्रमाणित गर्नुहुन्छ कि इल्टा चाहिँ अब पोलिटिकल प्लेटफर्म भयो भनेर कसरी प्रमाणित गर्नुहुन्छ?
अब त्यो तपाईँहरूले देखि नै रहेछ नि त। अब त्यसलाई फेरि लम्बा चौडा बनाउनु त मेरो अहिले समय छैन, मेरो त गेस्टहरू उहाँ गइसक्यो।
अच्छा सुन्नुहोस्, यो डिफ्रेन्ट लेप्चाजहरूको परिकल्पना जुन चाहिँ योजनाहरूमा होइन, अघि पार्टिकुलर युसुफ सिमीको नाम लिएर उहाँले भन्नुभयो, अनि डकुमेन्ट सहित उहाँले उहाँ अब अथवा घोटाला गरेको भन्ने कुरा तपाईँले अघि ल्याउनु भयो, उहाँको विरुद्ध के तपाईँहरू कोर्ट केस गर्नुहुन्छ,
ल त्यो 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 त्यो
पुलिस कम्प्लेनहरू?
कम्प्लेन गर्नुहुन्छ?
त्यो त्यो समयले नै बताउँछ। त्यो अहिले तपाईँहरूको माझमा यसलाई बाहिर ल्याउने अहिले समय आएको छैन। जब समय आउँछ त्यो तब हामीले भन्ने छौँ।
होइन, तपाईँहरूसँग एउटा आरोप पनि आइरहेको छ नि, 3-4 सालदेखिको जुन परियोजनाहरू सुनायो अनि त्यसमा घपला भयो, अनि त्यतिन्जेल फेरि एमएलडिबीले किन हेरेन, एमएलडिबी किन आँखा चिम्लेर बस्यो भने तपाईँहरूमा पनि एउटा आरोप पनि छ नि त, होइन?
ल मान्छेले आरोप त लाउँछ नि त। अब त्यही त भने नि त, जब पोलिटिक्स पस्यो भने चाहिँ आरोप लगाउने के गर्ने। अब सुन्नुहोस् नि, अब मलाई चाहिँ बीजेपी बनाएको छ नि अहिले होइन, तपाईँलाई थाहा छैन?
कसले भन्यो सर? कसले भन्यो सर?
अरे के अरे उहाँ के अरे सोसियल मिडियामा मलाई त बीजेपी बनाएको छ नि, उनीहरू चाहिँ अब तृणमूल अरे, जो अहिलेको जो कराउँदैछ जो गर्दैछ जो यहाँ सबै गर्यो नि होइन, ऊ तृणमूल भनेर भन्दैछ नि त।
अच्छा, हजुर
उनीहरू पहिला चाहिँ जापमा थियो, बीजेपीमा पनि थियो, अनि केमा पनि थियो, अनि अहिले चाहिँ म चाहिँ बीजेपीको भनेर चाहिँ यस्तो दोषारोपण गरिरहेछ।
हजुर।
तर भगवान्लाई थाहा छ, तपाईँहरूलाई मिडियालाई सबै थाहा छ म को हुँ भनेर, म के हुँ भनेर। र त्यसमा दुई कुरा पनि छैन, मेरो दुश्मन पनि छैन है।
तपाईँलाई के लाग्छ, तपाईँलाई चाहिँ चेयरम्यानसिपबाट रिमुभ गर्ने एउटा कन्सपिरेसी चल्दैछ जस्तो लाग्छ तपाईँलाई? You feel that?
मलाई त त्यो त त्यस्तो खालको सायद हुनु पनि सक्छ यस, तर मलाई चेयरम्यानसिपको लोभ चाहिँ छैन है, तपाईँहरूले बुझ्नुहोस्। मैले लेप्चा संसारको लेप्चाको सेवा गर्नुको लागि त्यही चेयरमा बसेर चाहिँ मैले सेवा गर्नुपर्छ भन्ने चाहिँ कोही छैन। मेरो धेरै किसिमको अरू तरिकाले पनि मैले लेप्चाको सेवा गर्न सक्छु।
सर, अस्ति जो जुन प्रकारले उसले सोलिडारिटी माने र्याली गर्यो होइन, सोलिडारिटी भनेको एकात्मकता, सबैको सहभागिता होइन,
एमएलडिबीमा नि सुन्नु न,
कहाँ कहाँ गर्यो, कहाँ?
अस्तिको जुन प्रकारको सेजुमले जुन गरेको थियो, कालिम्पोङमा गरेको थियो है, त त्यति बेला जुन प्रकारको जात गोष्ठीहरूको सहभागिता हुनुपर्ने त्यति माने हामीले भएको माने हामीले देख्यौँ न। तर आज यति यो 14वटा बोर्डहरूको मार्फत जसरी जुन प्रकारको जात गोष्ठीको सहभागिता यहाँ देखियो, तपाईँ क्लेम गर्नुहुन्छ कि वास्तविक सोलिडारिटी एकात्मकता सभा अथवा र्याली चाहिँ आजकै हो भनेर तपाईँ दाबी गर्न सक्नुहुन्छ?
त्यो सोलिडारिटी जो आज भयो, जो मान्छेहरू यहाँ हामी कालिम्पोङको मात्र होइन, दार्जिलिङको अन्य अन्य ठाउँको होइन, इभन तोदे ताङताबाट पनि आए नि होइन, लेप्चाहरू पनि आए, अनि हाम्रो अरू अन्य जातिका सदस्यहरू पनि आए, तपाईँहरूले उहाँ देख्नुभयो नि होइन। अनि त्यसले के मैले सुरुमा पनि भनेँ नि होइन, जो यो बोर्डहरू आए, उनीहरूको चेयरम्यान साहबहरू आए, उनीहरूको मेम्बरहरू आए, उनीहरूको समुदायको सदस्यहरू आए, त्यसले त यो पहाडको एउटा के अरे सोलिडारिटी भन्ने त त्यहाँ देखाइहाल्यो नि होइन, तपाईँकै सामनेमा तपाईँकै नजरमा थियो। त्यसकारण त्यसलाई मैले अघि बढाउनु त जरुरी छैन होला।
यो तपाईँको एलइडी लाग्छ तपाईँलाई के भएको?
I don't know, अब त्यो त अब तपाईँहरूले यहाँ आइबीले या तपाईँहरूले मिडियाले चाहिँ अब खोज्नु पर्यो।
अच्छा, इल्टा चाहिँ
एमएलडिबीमा नि यत्रो सालदेखिको भ्रष्टाचार भइरहेको भन्ने कुरा अगाडि आइरहेको छ होइन। त्यसमा
एमएलडीमा भ्रष्टाचार भएको होइन।
एमएलडिबीमा आएको पैसा
तपाईँहरू एकदम कन्फ्युज,
घोटाला भएको
एमएलडिबीमा
तपाईँहरू कन्फ्युज हुँदैछ है।
होइन,
थाहा छ
तपाईँले स्वीकार
मैले
एमएलडिबीको
पनि गर्नु भएको छ,
अघि नै
सम प्रोजेक्ट चाहिँ तपाईँले इल्टाले काम गर्दैछ भन्नुभयो नि त, that means the MLDB इल्टाले त
तपाईँले स्वीकार पनि गर्नुभएको छ।
एमएलडिबीको पैसा हो होइन।
प्रोजेक्ट दिँदैन नि त, because
एमएलडिबीमा आएको
होइन, हामीले त त्यो त हामी त अब त्यहाँ मिलेर काम गर्नु पर्यो नि, हामी त लेप्चा नै हो नि त।
MLDB is the
तर उनीहरूलाई जो जिम्मा दियो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हामीले जुन जिम्मा दियौँ त्यो जिम्मावारी चाहिँ ठिक तरिकाले चाहिँ सुचारू रूपले चाहिँ चल्न सकेन।
भन्नुको मतलब कहीँ न कहीँ एमएलडिबीमा आएको पैसामाथि नै करप्सन भयो होइन। यतिको सालदेखि तपाईँ एमएलडिबीको चेयरम्यान हुनुहुन्थ्यो भनेपछि तपाईँको जिम्मेवारी बन्थ्यो कि त्यसमा निरीक्षण गर्नुपर्ने? अहिलेसम्म तपाईँले किन गर्न सक्नु भएन? तपाईँमाथि कस्तो दबाब माने अहिले आएर
कसले भने निरीक्षण गरेको छैन? निरीक्षण गरेको छैन भनेर कसले भन्यो तपाईँलाई? तपाईँलाई कसले भन्यो भन्नुहोस् त?
कसरी यो
नै
है,
उठिरहेको छ भन्ने कुरो नि।
3-4 इयर्सदेखिको तपाईँहरूको प्रोजेक्ट सुनायो नि है, त्यसमा चाहिँ घपला भएको अथवा घोटाला भएको कुरा भन्नुभयो नि, यो टाइममा चाहिँ तपाईँहरूले किन हेर्नु सक्नु भएन भन्ने हाम्रो प्रश्न हो।
हामीले हेरेकै हो। र भए पनि अब यो यत्रो ठुलो अब जो चेयरम्यान हुन्छ उसको धेरै काम हुन्छ होइन, बाहिर धेरै हुन्छ अनि भित्र पनि हुन्छ, र सबै ठाउँमा एकैपल्ट पुग्न त गाह्रो छ नि, हामी घुम्छौँ नि त, जान्छौँ नि, हेर्छौँ, त्यो त हाम्रो कर्तव्य पनि होइन, गर्दैछौँ नि त।
त्यति बेला एक्सन किन भएन भन्ने।
कतिपय कुरा ओभरलुक भयो होला भन्ने कुरो मात्रै हो कि
तपाईँले अघि यहाँ अघि भन्नुभयो कि स्टेट गभर्मेन्टले नयाँ कुन चाहिँ चेन्जेसहरू बनाएको छ अहिले भनेर, सम नोटिफिकेसन्स या अडिटहरू के स्टार्ट गर्ने इक्जाम, त्यस्तो के चाहिँ नयाँ भयो अहिले? हिजो मात्र आयो कि अर्डर भन्नुहुँदै थियो अघि?
त्यो चाहिँ त्यो भनेको चाहिँ के हो भने अहिले यो सबै बोर्डहरूको लागि या सबै यो अरू पनि संस्थाहरू छ जो गभर्मेन्टको मुनि छ, त्यसमा चाहिँ के हुँदैछ भने अब चाहिँ डिएमले चाहिँ यो यहाँको कालिम्पोङको त आइपुगेको छैन, दार्जिलिङको आइपुगेको छ र उहाँहरूले चाहिँ उहाँ तल बङ्गाल सरकारबाट नै चाहिँ कि अब जो एसडिओ छ या बिडिओ छ या पञ्चायत अफसर को को उनीहरूको अफसरहरू छ नि, उनीहरूले चाहिँ अब ठाउँ ठाउँमा गएर चाहिँ चेक गर्ने भनेको क्या, त्यति भनेको मात्र।
सर अर्को सेजुम।
प्रश्न त एकदम राम्रो छ अनि गहिरो पनि छ। त्यो चाहिँ तपाईँहरूले अस्ति 1 नोभेम्बर तपाईँहरू त्यहाँ पनि हुन्थेन होइन, डिएमको अफिसमा, त्यहीबाट चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ को चाहिँ विरोधी हो, को चाहिँ बङ्गालको सपोर्टर हो इत्यादि कुरा चाहिँ त्यहीबाट चाहिँ तपाईँहरूले चाल पाउनुहुन्छ। त्यसलाई मैले अगाडि बढाउने जरुरी छैन।